मलाई एउटा कुरा चाहिँ अचम्म लाग्छ, के कुरा भने ग्रुपहरूमा कुराकानी के हुन्छ भने यसले त यसरी ट्रेड गर्दो रहेछ त, यसले त आइसिटी युज गर्दो रहेछ, यसले त प्राइस युज गर्दो रहेछ, यसले त इन्डिकेटर युज गर्दो रहेछ, यसले त ट्रेन्ड फलो गर्दैन, यसले त काउन्टर ट्रेन्डमा ट्रेड लिँदो रहेछ, रिभर्सल लिँदो रहेछ, 5 मिनटमा ट्रेड गर्दो रहेछ, 1 मिनटमा ट्रेड गर्दो रहेछ भनेर कुरा सुनिन्छ। र मैले मेरो कतिवटा भिडियोमा बनाइसकेँ होला यो साइकोलोजीको बारेमा। तपाईँहरूले ट्रेडिङ स्ट्राटेजी कसैको चोरेर कसैको कपी गरेर हुँदैन। तपाईँ कस्तो खालको मान्छे हो, कस्तो पर्सनालिटीको मान्छे हो, तपाईँको जीवनकाल कस्तो छ, तपाईँको फ्यामिली कस्तो खालको छ, ब्याकग्राउन्ड कस्तो छ, तपाईँसँग पैसा कति छ, तपाईँले को कोलाई पाल्नुपर्छ, कि तपाईँ गाउँको मुखिया हो, धनी हुनुहुन्छ कि गरिब हुनुहुन्छ, कि फ्यामिली पाल्नुपर्छ, छोराछोरी छन्, बाबुआमा पाल्नुपर्छ, त्यो कुरोहरूले तपाईँलाई डिसाइड गर्छ ट्रेडिङ स्ट्राटेजी भनेर। अब कसैले ग्याम्बलिङ गर्ला, 1 मिनटमा ट्रेड लिएला, दिनमा 200-300 लिएला, उसले गर्छ, उसँग पैसा छ, त्यति पैसा उसको लागि केही पनि होइन, गुमाए पनि उसको छ, पछि पछि खाने पैसा उसँग होला। अनि अब त्यसले त्यसरी ग्याम्बलिङ गर्छ भनेर देखेर तपाईँले चाहिँ ए यसले यसरी कमाइरहेको छ म पनि त्यही गर्छु भन्न मिल्छ त? यदि तपाईँ चाहिँ एउटा मिडल क्लासमा बिलङ गर्नुहुन्छ भने, घर परिवार पाल्नुपर्छ भने, छोराछोरी पाल्नुपर्छ भने, त्यो पैसाको इम्पोर्टेन्स छ भने, त्यस्तो पैसाले तपाईँले ट्रेड गरेर त्यसले जसरी ग्याम्बलिङ गर्दैछ तपाईँले त्यसरी ग्याम्बलिङ गरेर ट्रेड गर्दा हुन्छ? हुँदैन नि त। त्यसैले किन 415 420वटा भिडियो मैले हालिसकेँ मेरो च्यानलमा। अहिले कतिचोटि मैले यो कुरा भनिसकेँ, ट्रेडिङ स्ट्राटेजी भनेको अरूको चोर्ने होइन, अरू कसैले ट्रेड गर्छ भनेर होइन, एउटा कन्सेप्ट सिक्नुहोस्। कन्सेप्ट सिकेर अनि आफूले कुन स्ट्राटेजी फलो गर्ने, कसरी गर्ने, तपाईँको अर्निङ क्यापेसिटी कति छ, तपाईँको पर्सनल लाइफमा तपाईँले कतिजनाको केयर गर्नुपर्ने हुन्छ, तपाईँले जुन पैसा हाल्दै हुन्छ त्यो पैसाको भ्यालु कति छ, कतिजना मान्छे त्यो पैसामा निर्भर गर्छन्, यदि त्यो पैसा तपाईँले लस गर्नुभयो भने कतिजनाको लाइफ डेन्जरमा हुन्छ, कतिजनाको एक्सपेन्सेस कभर गर्ने पैसा तपाईँले त्यहाँ गुमाउँदै हुन्छ, त्यो कुरो हेर्नु पर्दैन। धनी मान्छेले त गरिदिन्छ नि, उसले 1 लाख 2 लाखै पनि हालिदिन्छ नि एउटा ट्रेडमा, उसँग होला पैसा, कमाएको होला, तर तपाईँसँग जम्मै 50,000 छ अनि तपाईँले त्यही मान्छेले गरे जस्तो गर्न मिल्छ? यसरी सोच्नुहोस् न, दिमाग एउटा फाइनेन्सियल लिट्रेसी भन्ने चिज हुँदैन मान्छेको।